हेलो हाई सेवा र नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो आजको यस भ्लगमा। आज पनि आएको छु नयाँ भ्लग लिएर। आजको भ्लगमा चाहिँ म तपाईहरुलाई अस्तिको मेसिन देखाउँदैछु हैन। आज चाहिँ हल्का चिया टिपेको मेसिन, जुन त्यो मेसिन चाहिँ तपाईहरुलाई म प्रत्यक्ष काटेर देखाउँछु हैन। चिया चाहिँ हाम्रो 2-3 बोट छ त्यहाँनिर, त्यो 2-3 बोट चाहिँ म तपाईहरुलाई काटेर देखाउँछु। अनि त्यसपछिको भिडियोहरू क्रमशः आउने नै छ हैन साथीहरू। म चाहिँ अब अहिले टक्कसँगले हाम्रो चिया चाहिँ खासै आएको चाहिँ छैन हैन, र पनि आज मैले यो मेसिनलाई ओपन गर्नै पर्ने हुन्छ हैन, ओपनिङ गर्नै पर्ने हुन्छ। त्यही भएर आज म मेसिन चलाउँदैछु साथीहरू हैन। मेसिन चाहिँ मैले यहाँ राखेको छु यहाँभित्र हाम्रो कोठामा, अनि टक्कै यहाँ छ। अब म चाहिँ यसलाई निकालेर चलाउँछु है त साथीहरू। मेसिन निकालेको छु, मैले मेसिन निकालिसकेको छु। अब यहाँ चाहिँ म जोड्छु है। टक्कै यहाँ चाहिँ हामीले अब तेल लाउनु पर्ने हुन्छ अलिकति हैन। यो मैले तेल भयो साथीहरू, यो चाहिँ ब्याट्री हो हैन। यो ब्याट्री चाहिँ म यसरी बोक्छु पहिला हैन। गइसक्यो। टक्कै ब्याट्री चाहिँ यसरी बोक्छु। यो प्लग चाहिँ यहाँ जोड्नुपर्छ हैन, यहाँ जोड्छु है टक्कसँगले। यहाँ मैले जोडिसकेको छु साथीहरू। अनि यो चाहिँ अलिकति मलाई छोटो भयो, यसलाई लम्बाउँछु। अलिक पछि चाहिँ म यसलाई ब्यागमा बोक्छु हैन साथीहरू। खै कस्तो आयो?
होइन, अहिले आफै आफै के भयो, बन्द भएको थियो, फेरि आफै आयो।
त्यो रेकर्ड भइरहन्छ। टक्क अब म चाहिँ यसलाई यसरी बोक्छु साथीहरू। त्यसपछि यसलाई यहाँ जोड्छु। यो मेरो एकदम सेफ्टी छ हैन। अब चाहिँ म यहाँनिर टक्क चालु गर्छु हैन। अब यसलाई चाहिँ मैले यहाँनिर तेल लाउनु पर्ने हुन्छ। ल साथीहरू, म चाहिँ फाइनली तेल पनि लगाइसकेको छु। अब म चाहिँ चिया टिप्नु जान्छु हैन। एउटा बोरा लगेर,
कता?
बोरा कहाँ पऱ्यो, एउटा बोराको लागि चाहिँ मैले बोरा टक्कै यो बोरा ल्याएछु साथीहरू। यो बोराले अलिक हुँदैन, म पहिला यसमा ढाकीमा टिप्छु साथीहरू। ए दाजु कहाँबाट आउनु?
त्यो बाटोमा काम थियो, एक दुईजना थियो भाइहरू आउँछ कि खाली छ कि।
के आमा तँलाई आउँछ के धान कमाएर गयो अरे।
के? हजुर, म यहाँ यसो उयो गर्न लागेको नि। नयाँ जब सुरु भयो दाजु मेरो। हजुर ट्राई। हजुर ए ल्याउनु चाहिँ अस्ति नै ल्याएको, तर आजबाट यसो यहाँनिर ट्राई गरौँ भनेर।
ए दामी रहेछ है।
हजुर फिकलबाट नि।
कहाँबाट ल्याएको फिक्कलबाट?
अब चिया त छैन र पनि यसो एकचोटि उयो गरिदिनु।
कति भाइ?
हजुर यसलाई 23,000 पऱ्यो भाउजू।
कति?
अब यो त्यही पहिला मैले मजाले मिन हानिरहेको छु कि, त्यही भएर राम्रै आएन। अनि त्यही भएर अब चाहिँ मिन हान्यो भने हजुर।
त्यो मुना मात्रै भए दामी आउँछ होला। मुना मात्रै निस्केको भए
अँ
भाइ फेरि
दामी आउँछ होला।
होइन दाजु, हामी अलिक नभ्याउने नै भइयो कि दाजु।
यो चिया टिप्नु मेरोमा त एक दिनौँ छ चिया टिपाइसकेको।
हजुर, अलिक नभ्याउने भयो कि दाजु, त्यही भएर नि काम यति लसी पत्रो छ कि दाजु। अनि अरू बुद्धिमान दाजुहरूले गर्नु हुँदै थियो र नि।
अन्त उनीहरू यहाँ छ नि त हौ, अन्त डल्लै यहाँनिर हेरेर तिनीहरू लागेको दाजु कति फाल्टै हो।
ए उनीहरू फाल्टै हो? ए अँ, ए तपाईँको फाल्टै ग्रुप?
त्यो
ए
16-17 दिन जस्तो भइसक्यो नि उनीहरू लागेको त।
ए त्यो त दाजु भ्याइ नभ्याइ भएर नि हौ दाजु।
खिच्ने यता खोल्सादेखि यता उता
उतापट्टि छ हौ।
उएर नौ दुईजना छ बाजे
घाँस कटाइ अहिले मैले माथिल्लो गोठमा 2 बारी घाँस अनि यहाँ तल बाख्रालाई 1 बारी लिएर आएको।
अनि को छ अरू फुर्सद? एकजना दुईजना, एकजना दुईजना।
खास उहाँ पर जाँदैछ होइन।
लु न, पैसै
अँ उहाँ पर जानुहुँदैछ।
अहिले त सबै बिजी छ।
त रोजै त पाउँदैछ।
अँ पैसा त पैसै हो, तर अलिक टाइम बिजी भएर नि आफ्नै अब खेतीपातीले गर्दाखेरि हो, त्यसले गर्दा नि दाजु, नत्र त पैसा त कमाउनै पर्ने हो होइन र त त्यसो त होइन।
निकासा नि हुन्छ अब छिटो छिटै छ। पैसै नि अब त्यसै त होइन नि हौ।
भ्याइसक्ने छैन है।
अनि अब अहिले तल गोपाल काकाहरू।
तिमी आएदेखि चाहिँ राम्रो हुन्थ्यो। राति मेरोमा चिया टिपै भनेको जहिले तहिले हुन्छ, मेसिन रहेछ।
हजुर, म फेरि अलिक मेरो हातले पनि दिँदैन नि दाजु। अब ढुङ्गा उचाल्नुपर्छ हो, ढुङ्गा उचाल्नु त अब अलिक ठुल्ठुलो
ढुङ्गा त
अस्ति नै बिगारिहाल्यो।
होइन।
अलिअलि पर्छ अनि सँगैसँगै।
हजुर, त्यही भएर नि दाजु ल अब के गर्नु,
अनि फेरि म आएको दिन
किचाएर होइन काटेर।
ए साह्रै
हाम्रो गाउँकोहरू त माथि नै गइरहेको छ अहिले सबै भ्याउने जति चाहिँ।
अनि धेर दिन त, धेर दिन भन्दा नि
यताको चाहिँ
अँ
यताको पनि हुनु चाहिँ पनि त्यतिकै छ।
गयो त आएर मैले घाँस पनि त काट्नुपर्छ नि, मेरो घरलाई कसले काट्छ भन्नु?
त्यसले बुढो पत्ता पनि काट्दछ त अन्त।
हजुर,
बुढो पत्ता पनि काट्दछ त हौ।
काट्छ नि हौ, जे काट्छ नि हौ।
होइन यो बुढो पत्तै काट्ने हो दाजु, ए काट्नुपर्ने रहेछ यो। अब यो यसलाई नि लेभल नमिलाई अरू आउँदैन, त्यही भएर।
हो नि हौ, यो बुढो पत्ता फ्याँक्नुपर्छ नि,
हजुर,
बुढो पत्ता फ्याँक्नुपर्छ।
अँ यो छाट्नै पर्ने रहेछ दाजु, यो त सबै फ्याल्नै बेला भयो नि।
एउटा एउटा
घाँस पनि काट्छ क्या हौ नानी,
हजुर,
घाँस पनि काटिन्छ क्या हौ, घाँस भुइँघाँस भुइँघाँस।
के चाहिँ? ए हुन्छ त घाँस काटे हुन्छ है।
ओहो तिम्रो त अब यो त दामी भयो नि, अब हँसिया सबै थाहा छ।
मान्छेले घाँस यसले काटेर त्यो ठुल्ठुलो पशु पालनतिर पशु फार्मतिर घाँस काटेको देखिरहेको थिएँ मैले यसले।
उतै देखिँदो रहेछ नि पछाडि पछाडि।
यो मैले अस्ति नै उयो फाँडेको होइन, आएको चिया मुनै आउँदैन, अनि त्यही भएर यसलाई।
यसो गरौँ न, म एउटा तपाईँलाई सल्लाह दिन्छु कि मेरोमा 3 दिन 4 दिन लाग्नु।
हजुर होइन दाजु, म त अब होइन मेरो त अदुवा गोड्दै थिएँ होइन, अनि फेरि मलाई चाहिँ हिजो बेलुका काकाले फोन गरेर माथि बाटोमा त जसरी पनि आउनु तिमीहरू होइन, पुगेको छैन तिमीहरूको 3 दिन आउनु भनेर भन्नुभयो। त्यही भएर अब आज यस्तो हात लिएर भए पनि म जानै पर्ने भयो। अनि त्यहाँदेखि काका जान्छ, ऊ पनि जान्छ,
कहीँ काका जान्छु भन्दैछ त,
रौजन अस्ति गएको हात काट्यो।
हाम्रो धनकुमार जाँदैन तर। अनि म चाहिँ नभ्याउने नै दाजु।
धनी कुन चाहिँ त पर पछि गयो, कहाँ गएको?
अँ मेरो त अनि माथि अदुवाबारी गोड्नु छ, अनि त्यहाँदेखि तल मचान बनाउनु छ, इस्कुसको मचान हो।
यसो त हो है, त्यो बारी
हजुर,
काम त काट्यो
नि
अनि त्यहाँदेखि अब
काट्यो।
इस्कुस पनि इस्कुसमा नि
चिया टिप्नु पनि बोलाउँदैछ मलाई हो।
अनि म त भात खाने सघाउने मात्रै।
जतिकै हुर्किराखेको हुन्छ, चिया पनि त्यतिकै घरको एउटा ताने तुलैले नै हुन्छ, सघाएको हुन्छ हुन चाहिँ।
अँ चिया टिप्नु पनि बोलाउँदैछ। त्यही भएर नि दाजु, नत्र त म त आउँथेँ आउनु त।
अरू खालि कोही छैन
अरू फाल्टो त अब गोपाल काका माथि परेछ, माइला
गोपालहरू त्यतै होला
भ्याए पाएन।
दाजु
3 दिन चाहिँ भयो।
यहाँ माथि नै।
तल माइला दाजुहरूले भ्याउँछ, टल्को माइला दाजु।
खोजेर
राजकुमारले भ्यायो भने मात्रै।
ऊ त जाँदैन।
पठाउँछौ।
को चाहिँ?
यो मेसिन रहेछ मेरोमा, जहिले तहिले आउँदा हुन्छ।
होइन दाजु, म बाटोमा चाहिँ आउँदिनँ ल, किनभने ढुङ्गाको अलि यति मेरो अलिक उयो हुँदैन, यो हात फेरि बल्झिहाल्छ हो।
ढुङ्गा र यो
बरु चिया टिप्ने हो भने चाहिँ म आइदिन्छु बरु, भन्नुहोस् न चिया टिप्ने चाहिँ
चिया टिप्नु त हो, मेसिन किनेको छ कि अब यो गाउँभरको चिया सबै सुक्रा
है। मेसिन छ होइन?
चियाकोमा लाइनमा, चियाको लाइनमा चियामा हेरिरहनु त्यहाँ
ढुङ्गा चिया छ नि तपाईँहरूको होइन?
चिया मेरा पनि छ, माथिल्लो घरमा माइलाको पनि छ,
त्यो पारीको।
ए ए
माइलाको पनि छ। अनि त्यहाँ
होइन, उनीहरूको चिया त एकदम हुर्किसक्यो।
त्यो पर बाटो सोलिङ लाउनु दुर्गा दाजु आएको रहेछ
थुप्रैजना छौँ हौ चिया हुने, पर मनोज त्यतिकै खोजिराखेको हुन्छ, यो भुवाने जहिले तहिले खोजिराखेको हुन्छ।
अँ, ऊ 3 नम्बरमा त प्रत्येकको घरमा नि। एकछिन अफ गर्नु
अनि
उयो।
तिन ठाउँ भएर यसो
घाम लाग्यो भने त सजिलो हुन्छ।
खाना बनाउनु भयो। भ्याइन्छ,
एक महिना भइसक्यो मुनै आउँदैन,
दुई चार दिन आउन पैसा पनि निकास हुनु आँटेको छ। भोलि पर्सि लु न एकजना दुईजना आउँछ आउँछ,
गाह्रो छ हो।
ल आउन दुई तिन दिन, दुई चार दिन आउन भएछ।
ओइ, आज नगए त हुँदैन त।
ल त साथीहरू, हाम्रो चाहिँ अहिले मुना आएको छैन होइन, यो बुढोपति छ। अब यसलाई चाहिँ अब यो अहिले बाजी बसेकोले गर्दाखेरि मुना छैन होइन, त्यही भएर मैले तपाईँलाई मुना चाहिँ टिपेर देखाउन सकिनँ। अब म यसलाई फाडी मात्रै राख्छु, यो चाहिँ अर्को हप्ता फेरि बिरिरिरी गरेर मुना आउँछ, त्यसको चाहिँ म फेरि तपाईँहरूलाई भिडियो लिएर आउनेछु साथीहरू है त, हेर्दै गर्नु होला।
माइकै
त्यो गोर्खा जाने होइन?
हजुर, खै बोलाएको छ। घरमै ड्रेसिङ गर्दा हुँदैन? घरमै ड्रेसिङ गर्दा हुँदैन? त्यो ड्रेसिङ गर्ने उयो पट्टीहरू लिएर राखेर।
अब भोलि भरे सोधेर आइज। अब आज त जानुपर्छ। बाजे पनि जान्छ कि?
दादा।
त्यो एक्लै जान्छ?
हजुर।
एक्लै जानु। ल त साथीहरू, यसरी नै टिप्नुपर्छ। म अब अर्को हप्ता चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ यसरी टिपेर मुनापत्ती टिपेर देखाउने छु साथीहरू। यो भिडियोमा चाहिँ तपाईँहरूलाई यति नै है त।